यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्छौँ। आजको यस अध्ययनमा हामी पुस्तक प्रकाशको 18औं अध्यायमा छौँ। यतिखेर हामी सबभन्दा पहिला एक पद पढ्नेछौँ। अनि यी कुराहरूपछि मैले ठुलो अधिकार भएको अर्को स्वर्गदूतलाई स्वर्गबाट ओर्लिरहेका देखेँ, अनि उनको महिमाले पृथ्वी झलमल्ल भयो। है, पृथ्वी झलमल्ल उज्जवल भयो। र क्रोधको पाँचौं कचौरा खन्याइएपछि के भयो त? 16 अध्यायको 10 पद देखिएको छ। पृथ्वी अँध्यारो भएको थियो। त्यस पशुको राज्यभित्र सम्पूर्ण भूभागहरू अँध्यारो भएका थिए। तर अब बेबिलोनमाथि हुन गइरहेको न्यायको निम्ति पृथ्वीलाई झलमल्ल पारियो, विश्वको ध्यानाकर्षण गराइयो। त बेबिलोनको पतनबारे यस अघि नै घोषणा गरिएको हो। 14 अध्याय 8 पदमा हामीले हेरेका थियौँ। अनि अर्को एउटा स्वर्गदूतले यसो भन्दै पछ्याए, ढल्यो त्यो ठुलो सहर बेबिलोन, किनभने त्यसले आफ्नो व्यभिचारको क्रोधको मध्यबाट सबै जातिहरूलाई पिउन लगायो। यसरी बेबिलोनको पतनबारे अघिबाटै घोषणा भइसकेको छ। र 2 पद लेखिएको छ, अनि ठुलो स्वरले यसो भन्दै शक्तिसाथ कराए, महान बेबिलोन ढल्यो ढल्यो, दुष्ट आत्माहरूको वासस्थान, हरेक अशुद्ध आत्माको कैदखाना र हरेक अशुद्ध र घिनलाग्दो चराको खोर भएको छ। यसरी बेबिलोन अब सधैँ अघि बढिरहन सक्दैन। त्यसको व्यभिचार, मूर्तिपूजा, विद्रोहले निरन्तरता पाउँदैन। त्यसको त्यो किसिमको विद्रोह जो अघिबाटै हो, सुरुवातदेखि नै हो, बेबिलोन शैतानिक राजधानी हो। धेरै अघि जब परमेश्वरले पृथ्वीमा मानिसहरूलाई फैलिँदै जान भन्नुभयो त बेबिलोनले भने नै, हामी फैलिन्नौँ। निम्रोदको नेतृत्वमा तात्कालीन समयका सारा मानिसहरूले त्यस कुरामा साथ दिए र उनीहरूले आफ्नो देवताको नाम विशाल धरहरा बनाए र सारा मानिसहरूलाई है स्वर्गसम्म पुग्ने, है कामद्वारा मुक्ति पाउने सङ्केत दिने त्यस धर्ममा मानिसहरूलाई आकर्षित गराउने काम भयो। यसर्थ विद्रोह बेबिलोनको पहिचान हो। विद्रोह बेबिलोनको पहिचान हो। परमेश्वरको विद्रोह है, प्रभुत्वको विद्रोह, आफूभन्दा माथिकाहरूको विद्रोह, यो जहिले पनि बेबिलोनको परिचय थियो। त्यसको व्यभिचार, मूर्तिपूजा, विद्रोहले अब निरन्तरता पाउँदैन। त्यसलाई ढालिन्छ, समाप्त गरिन्छ। अघिबाट यस कुराको घोषणा भइसकेको छ। तपाईँ यशायाहको पुस्तक 21 अध्याय 9 पदमा पाउनुहुन्छ। यशायाह 21 को 9 पदमा कि बेबिलोनको बारे बारम्बार यो उल्लेख भएको छ अथवा बेबिलोनको बारे भविष्यवाणी हुँदै आइरहेको छ। 21 अध्याय 9 पदमा हामी पढ्नेछौँ। अनि हेर्नुहोस्, यहाँ मानिसको एउटा रथ एक जोडा घोडा चढेको साथ आउँदैछ। त्यसले जवाफ दिएर भन्यो, बाबेल ढल्यो ढल्यो, अनि उहाँले त्यसका देवताहरूका सबै खोपिएका मूर्तिहरू भुइँमा टुक्रा टुक्रा पारिदिनु भयो। बेबिलोनको पहिचान के हो? नम्बर 1 विद्रोह। मूर्ति पूजा गर्नु विद्रोह हो। परमेश्वर सट्टामा अन्य थोकलाई पुज्नु हो, त्यो विद्रोह हो। यसर्थ बेबिलोनमा यी सबै कुराहरू थिए। मूर्ति पूजा थियो, विद्रोह थियो, व्यभिचार थियो, सबै खाले दुष्टात्माहरू, सबै खाले शैतानका गहिराईहरू त्यसमा थिए। र 3 पदमा उल्लेख भएको छ प्रकाश 18 को 3 पदमा, किनकि त्यसको व्यभिचारको क्रोधको मध्यबाट सबै जातिहरूले पिएका छन् अनि पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन्, पृथ्वीका व्यापारीहरू त्यसका सुखविलासको परिपूर्णताद्वारा धनवान भएका छन्। र यसरी बेबिलोनको प्रभाव सारा विश्वमा फैलिएको छ। त्यो विद्रोह, त्यो मूर्ति पूजा, ती सबै शैतानका गहिराईहरू सारा विश्वमा लिप्त भएको छ। जस्तै हामी बोक्सी विद्या कुरा गर्छौँ, होइन, लाग्ला पूर्वीय देशहरू मात्रै बोक्सी विद्या छ, नेपालमा छ, साउथ एसियामा छ, तर होइन, त्यहाँ मात्रै होइन, युरोपमा छ बोक्सी विद्या, अमेरिकामा छ। त्यो त एउटा नमुना हो। थुप्रै यस्ता किसिमका शैतानिक गहिराईहरू संसारभरि व्याप्त छन्, जो सबै बेबिलोनबाट प्रारम्भ भएको हो। यसर्थ बेबिलोन चाहिँ नै मूर्ति पूजा, विद्रोहको द्योतक हो। अघि त्यसको पहिचान भनेको त्यही हो। र यसरी त्यसको विश्वव्यापी व्यापार प्रणालीबाट राजाहरू, व्यापारीहरू र नेतृत्वहरू धनवान पारिएका थिए, अत्यन्तै धनवान भएका थिए। है, जसरी पनि धन कमाउन यसको लक्ष्य हुन्छ, मोज मजा ऐस आराम यसको लक्ष्य हुन्छ। विद्रोह ठुलो समस्या होइन, मूर्ति पूजा ठुलो समस्या होइन, अनेक थरी धर्महरू समस्या होइन उसको लागि। तर यी सबैद्वारा उसले चाहिँ धनी बन्नु परेको छ, ऐस आराम गर्नु परेको छ। यसरी नै मानिसहरू फँसेका हुन्, यसरी मानिसहरू सत्यताबाट दायाँमा लागेका हुन्। मानिस ईश्वरै पेट भएको छ, पैसा उसको लागि ईश्वर भएको छ, लोभ उसको ईश्वर भएको छ। र ती कारणले गर्दा मानिसहरू बेबिलोनमा चाहिँ बढी मात्रामा आश्रित छन् वा त्यो सिस्टममा प्रवेश गर्छन्। र 4 पदमा लेखिएको छ, र यस प्रकारले 4 पद लेखिएको छ, अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा आवाज सुने, हे मेरा जनहरू, त्यसबाट निस्केर आओ र तिमीहरूले त्यसका पापहरूमा सहभागी हुन नपरोस् र त्यसका महामारीहरूबाट तिमीहरूले पाउन नपरोस्। हेर, प्रभुले अन्तसम्मै सुसमाचार सुनाउनुहुन्छ, अन्तसम्मै मानिसहरूलाई दुष्टताबाट हट्न, परमेश्वरकहाँ आउन आह्वान गर्नुहुन्छ। परमेश्वर कति दयालु, कति अनुग्रही, उहाँको एकपछि गर्दै डरलाग्दा क्रोधहरू खनिने दिनहरूमा पनि परमेश्वरले मानिसहरूलाई अझै अवसर प्रदान गर्नुहुन्छ। यसर्थ हामी देख्दछौँ कि परमेश्वरले आफ्नो जनहरूलाई त्यसबाट निस्किआउन भन्नुहुन्छ। बेबिलोन दुष्ट प्रणालीबाट, बेबिलोनी दुष्ट प्रणालीबाट अलग हुन परमेश्वरले आह्वान गरिरहनु भएको थियो। त्यस बेबिलोनको विनाश र त्यस विरुद्धको न्याय आउन अघि त्यसबाट अलग रहन परमेश्वरले आह्वान गर्नुभएको हो। यो बारम्बार चलिरहेछ, बारम्बार परमेश्वरले यो भन्नुभएको छ कि परमेश्वरले मानिसहरूलाई बेबिलोनी घृणित अपराधहरूबाट हट्न, अलग रहन आज्ञा गर्दै आउनुभएको छ र मण्डलीलाई पनि सचेत गराउँदै आउनुभएको छ। दोस्रो कोरिन्थी 6:17 पदमा हामी पढ्छौँ। दोस्रो कोरिन्थी 6 अध्यायको 17 पदमा यस्तो लेखिएको छ, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ, अलग हो प्रभु भन्नुहुन्छ, अनि अशुद्ध कुरा नछो र म तिमीहरूलाई ग्रहण गर्नेछु। प्रभुले आफ्ना जनहरूलाई त्यसबाट अलग रहन भन्नुभएको छ। अर्थात् बेबिलोनबाट मूलत जो संसारमा बसेको छ, बसालिएको छ, धेरै पानीहरूमाथि बसालिएको छ। 14 देखि 16 पदमा लेखिएको छ, अविश्वासीहरूसँग असमान भएर एउटै जुवामा नजोतिऊ, किनकि धार्मिकताको अधर्मसँग के सङ्गति, अनि उज्यालोको अँध्यारोसँग के सहभागिता, अनि ख्रीष्टको बेलियालसँग के एकता, अथवा विश्वासीको अविश्वासीसँग के हिस्सा, अनि परमेश्वरको मन्दिरको मूर्तिहरूसँग के सम्बन्ध, किनभने तिमीहरू जीवित परमेश्वर मन्दिर हौ। जसरी परमेश्वरले भन्नुभएको छ, म उनीहरूको बिचमा बस्नेछु, उनीहरूको बिचमा हिँड्नेछु, अनि म उनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरा जनहरू हुनेछन्। सबैलाई आह्वान गर्नुहोस्। बेबिलोन अन्धकारमा छ, अघि मण्डली ज्योतिमा छ र बेबिलोनमा अविश्वास छ, मण्डलीमा विश्वास, अर्थात् मण्डलीले विश्वास गर्दछ। बेबिलोनमा अधर्म छन् र मण्डलीमा धार्मिकता छ। देखि बेबिलोनको मालिक चाहिँ बेलियाल हो, त मण्डलीको मालिक ख्रीष्ट हो। यो प्रश्न गरी तपाईँ देख्नुहुन्छ यस खण्डमा पनि। अनि बेबिलोनले मूर्ति पूजा गर्दछ, त मण्डलीले उहाँको वा परमेश्वरको उपासना गर्दछ। ठुलो अन्तर छ। त्यसबाट निस्केर आओ, अलग हो, अशुद्ध कुरो नछौ। अनि 18 पदमा भनेको छ, दोस्रो कोरिन्थी 6:18, म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ र सर्वशक्तिमान प्रभु भन्नुहुन्छ। यसर्थ कति खुसीको कुरा, हामी उहाँका छोराछोरीहरू भएका छौँ, हामी बेबिलोनबाट अलग पारिएका छौँ। प्रभुले भन्नुहुन्छ, आह्वान गर्नुहुन्छ, त्यसबाट निस्केर आओ। र यर्मिया यशायाहहरूले पनि यस कुराको चेतावनी दिएका थिए, त्यसबाट निस्केर आओ। तपाईँ यर्मियाको पुस्तक 5 अध्याय, यर्मियाको पुस्तकको 51 अध्याय 6 देखि 8 मा तपाईँ हेर्न सक्नुहुन्छ। यर्मियाको पुस्तकको 51 अध्याय 6 देखि 8 त परमेश्वरले बारम्बार त्यसबाट अलग रहन भन्दै आउनु भएको छ। हामी यर्मिया 51:6-8 पढ्नेछौँ। बाबेलको बीचबाट भाग, तिमीहरू हरेकले आफ्नो प्राण बचाओ, त्यसको अधर्ममा नाश नहो। यो त परमप्रभुको बदला लिने समय हो, उहाँले त्यसलाई प्रतिफल दिनुहुनेछ। बाबेल चाहिँ परमप्रभुको हातमा एउटा सुनको कचौरा भएको थियो, जसले सम्पूर्ण पृथ्वीलाई मतायो। जातिहरूले त्यसको दाख मध्यबाट पिएका छन्, यसै कारण जातिहरू पागल छन्। अचानक बाबेल ढल्यो र नष्ट भयो। तिमीहरू त्यसका निम्ति रोइ कराई गर, त्यसका पीडाका निम्ति मलहम ल्याऊ, कहीँ त्यो निको हुन्छ कि? र यस प्रकारले हामी पाउँछौँ कि परमप्रभु परमेश्वरले बाबेलबाट अलग रहन निस्किआउन आज्ञा गर्नुभएको छ। हामी प्रकाशको 18 अध्याय 5 पद पढ्नेछौँ। किनकि त्यसका पापहरू स्वर्गसम्म पुगेका छन् र परमेश्वरले त्यसका अधर्महरूको सम्झना गर्नुभएको छ। बाइबलको पाप स्वर्गसम्म पुगेका छ। अपश्चातापी बेबिलोनको निम्ति अब क्षमा रहँदैन, तर केवल न्याय बाँकी रहेको छ। तर परमेश्वरले आफ्नो मानिसहरूको अधर्महरूको सम्झना गर्नुहुन्न। यर्मिया 31:34 भनेको छ, प्रभुले आफ्नो जनहरूको अपराध क्षमा गर्नुभएको छ, किनकि तिनले पश्चाताप गरे, किनकि तिनले थाहा गरे मूर्ति पूजा पाप हो, विद्रोह पाप हो र सबै खाले दुष्टताहरू खराब हुन्। यसरी परमेश्वर आफ्नो जनहरूलाई सुरक्षाको निम्ति सम्झनुहुन्छ, दण्डको लागि होइन। र 18 अध्याय 6 पद लेखिएको छ, जस्तो त्यसले तिमीहरूलाई दिएको छ उस्तै त्यसलाई फिर्ता देऊ, त्यसका कामहरू अनुसार त्यसलाई दोब्बर गरेर देऊ। जुन कचौरामा त्यसले भरेकी छ त्यसैमा त्यसका निम्ति दोब्बर गरेर भरिदेऊ, फिर्ता गरिदेऊ, अथवा कामको प्रतिफल दिइन्छ। र बदला लिने काम परमेश्वरको। नहूम 1:2 र 3 भन्छ, परमेश्वरले बदला लिएरै छाड्नुहुन्छ, किनकि उहाँ धर्मी हो। धार्मिकताको एउटा पक्ष यो हो, पवित्रताको एउटा पक्ष यो हो, न्यायको एउटा पक्ष यो हो कि त दुष्टताको न्याय गर्नुपर्छ। नभए दुष्ट र धर्मी बिचमा के अन्तर भयो त? धर्मीले न्याय पाउनुपर्छ, इनाम पाउनुपर्छ, दुष्टले सजाय पाउनुपर्छ। यो परमेश्वरको तरिका हो। र 7 पदमा लेखिएको छ, प्रकाश 18:7 पदमा, जति त्यसले आफ्नो बढाइ गरेकी छ र सुखविलासमा बसेकी छ त्यति नै त्यसलाई पीडा र शोक दियो, किन त्यसले आफ्नो हृदयमा भन्छ म रानी भई बस्छु, म विधवा होइन, म कुनै रीतिले शोक देख्ने छैन। र मैले बारम्बार भन्दै आएको छु, बेबिलोन एउटी स्त्री हो, अर्को कोणबाट एउटा महान सहर हो। त्यसैले यहाँ सहरको कुरा गर्दा गर्दै स्त्रीसँग दाँजिएको छ, यसर्थ कुरा उही हो। कहिलेकाहीँ चाहिँ भूमिलाई वा धरतीलाई पनि एउटा महिलासँग दाँजिएको हुन्छ। नेपाल आमा, नेपाल राष्ट्रलाई आमा किन भन्यो त, स्त्रीसँग किन दाँजियो? त्यो किसिम प्रचलन छ र हामी पाउँछौँ। बेबिलोन एउटा राज्य हो, साथै सहर हो, तथापि एउटी महिला हो। यी सबै साङ्केतिक भाषाहरू हुन्, चित्रणात्मक भाषाहरू। त उनले भनेको छ म रानी हुँ। यसरी बेबिलोनले ठानेको थियो कि उनी सदाको लागि रानी हुनेछ। विश्वको धनाढ्य राष्ट्रले सोचेका छन् कि म सदाको लागि रानी छु, वा राजा छु। कि सदा ती उच्च शिखरमा पुगेका धनाढ्य राष्ट्रहरू त्यही अवस्था रहिरहला? त्यो हामी देख्दैनौँ, त्यो हुँदैन। र उनले सोच्दछ कि उनको स्थिति सुदृढ छ र पक्का छ र उनमा भरोसा गर्नेहरू सफल हुन्छन्। उसका अर्थतन्त्र, उनका योजनाहरू, उनका सामर्थ्य, महिमा, ऐश्वर्य सदालाई स्थापित छ भन्ने उनको सोचाइ छ। तर उनको पतन र विनाश निश्चित थियो। संसारले सोच्छ हामी सधैँ यस्तै हो, संसार सदा रहन्छ, तर त्यसको अन्त पक्का छ। र 8 पदमा लेखिएको छ, यसकारण एकै दिनमा त्यसका महामारी आउनेछन्, मृत्यु, शोक र अनिकाल, अनि त्यो पुरा रीतिले आगोले जलाइनेछ, किनकि त्यसलाई न्याय गर्नुहुने प्रभु परमेश्वर सामर्थ्य हुनुहुन्छ। परमेश्वर सामर्थ्य हुनुहुन्छ। उहाँले अधर्मको न्याय कसै गरी गर्नुहुन्छ, उहाँको क्रोध कसै गरी पखाइन्छ।
सबै अभक्ति र अधर्मको विरोधमा परमेश्वर क्रोध प्रकट भएको छ। रोमी 1:18 भनेको छ, रोमी 1:18 भनेको छ, सबै अभक्ति र अधर्मको विरोधमा परमेश्वर क्रोध प्रकट भएको। सुसमाचार प्रचारमा यो घोषणा भइसकेको छ, सारा संसारमा यो घोषणा भएको छ कि पापको बदला लिइन्छ। यसरी बेबिलोनको आशा र महत्त्वाकांक्षाको बावजुद एक्कासी उनीमाथि महामारीहरू ल्याइनेछन्, डरलाग्दा विपत्ति ल्याइनेछ, त्यसमाथि शोक, मृत्यु, अनेकाल ल्याइनेछ। ओके, तपाईँ यही पाउनुहुन्छ 10 पदमा हेर्नुभयो भने, होइन? हाय हाय महान सहर बेबिलोन, शक्तिशाली सहर, किनकि एकै घन्टामा तिम्रो न्याय आयो। थोरै समयमा यो सकिन्छ, एकै घन्टामा। र 17 पदमा लेखिएको छ, किनकि एकै घन्टामा यति धेरै धन सम्पत्ति उजाड भयो अनि हरेक जहाज चालक, जहाजहरूका सबै यात्रीहरू, नाविकहरू र समुद्रमा व्यवसाय गर्नेहरू जति टाढेमा उभिए। है, 18 पद, अनि जब तिनीहरूले त्यसको जल्दै गरेको धुवाँ देखे तब यसो भन्दै कराए, यो महान सहर जस्तो त अरू कुन सहर छ। यस प्रकार अत्यन्तै सफल बिजनेस सिटीहरूको कुरा गरेको छ। यसरी सिटीहरू नष्ट हुने देखाइएको छ। सहर भनेको छ कि जसबाट सारा विश्वले आफ्नो बिजनेस गरेको थियो वा त्यसमा सफलता हासिल गरेको थियो। है, यसर्थ यो एउटा साङ्केतिक भाषा हो। त्यो सहर वा एउटा स्त्री जो भनेको छ यो साङ्केतिक भाषा हो। मूलत यो विश्वव्यापी छ, यो पानीहरूमा बस्छ, सारा समुद्रमाथि यो बस्छ, अर्थात् विश्व अर्थतन्त्र समाप्त हुन्छ र सबै बिजनेस समाप्त हुन्छ, कोल्याप्स हुन्छ। है, त्यस स्त्रीलाई त्यस पशु स्वयंले उजाड पार्छ। है, सहरहरू ठुला ठुला भुइँचालोद्वारा तहस नहस पारिन्छ। यसर्थ आज विश्वले जुन जसरी सोचिरहेछ कि त्यो अवस्थामा विश्व सधैँ रहिरहन, ठुला ठुला महलहरू, टावरहरू, ठुला ठुला विकसित कमर्सियल सिटिजहरू समाप्त हुन्छ। र हामी पाउँछौँ 9 पदमा, अनि त्यससँग व्यभिचार गर्ने सुखविलासमा बस्ने पृथ्वीका राजाहरूले जब त्यसको जल्दै गरेको धुवाँ देख्नेछन् तब त्यसको पीडाको डरले टाढैमा उभिएर यसो भन्दै त्यसका लागि रुनेछन् र त्यसका लागि विलाप गर्नेछन्। यसरी थोरै अवधिमै, होइन, एकदमै छोटो अवधिमै त्यसको विनाश हुन्छ। बेबिलोनसँग आबद्ध व्यक्तिहरूको शोकको विवरण यहाँ सुरु भएको छ। यो उनको विनाशको निम्ति शोक थियो, न कि उनको पापको निम्ति शोक। बिचरा नष्ट भयो भनेर शोक हो। यसले अपराध गरे हुनाले यो पाप भन्ने शोक होइन। विश्वका राजनीतिक नेताहरू बेबिलोनको पतनप्रति दुखी भइरहनेछन्। बेबिलोनको पतन ख्रिस्ट विरोधी राज्य र शक्तिको पतनको सङ्केत थियो। ख्रिस्ट विरोधीको वा फल्स क्राइस्टको पशु भनेका छन्। अन्तिम समयमा देखा पर्ने मानव शक्तिशाली सम्राट अघि त त्यसको पतन, अघि त्यसको राज्यको पतन हो यो। र दुई साक्षीहरूको मृत्युमा उत्सव मनाउने संसार बेबिलोनको पतनमा विलाप गरेका थिए। पुरा रमाएर मिठो मिठो खाना पकाउँदै गिफ्टहरू दिँदै यसरी रमाएको संसार बेबिलोनको पतनले दङ परे। र 10 पदमा लेखिएको छ, हाय हाय महान सहर बेबिलोन, शक्तिशाली सहर, किन एकै घन्टामा तिम्रो न्याय आयो? छोटो अवधिमै उसको समाप्ति आयो। बेबिलोनको विनाश अत्यन्तै छोटो अवधिमा हुनेछ, त्यो लेखिया छ। यो अत्यन्तै ताजुको विषय थियो कि यति महान सहर जो हर पक्षले मजबुत थियो एकैछिनमा पतन भयो। यसरी विकसित राष्ट्रहरू, विकसित कमर्सियल सिटिजहरूको कुनै ठेगाना हामी देख्दैनौँ भाइ, तिनको अन्त हुने पक्का छ। अर्थात् सम्पूर्ण बेबिलोन जुन सिस्टमको जसद्वारा विश्व सञ्चालित छ, त्यस स्त्री जो सारा मानिसहरू बीच बस्दछ वा पानीहरूमाथि बस्दछ, समुद्रमाथि बस्दछ, त्यसको अन्त हुन्छ, एकैछिनमा अन्त हुन्छ। विश्वव्यापी बेबिलोनियन प्रणाली सिस्टम एकैछिनमा समाप्त हुन्छ। त्यसको धर्म, त्यसको चाहिँ विद्रोह, त्यसका जति पनि प्रगति थिए, आर्थिक र राजनीतिक हर पक्षमा त्यो एकैछिनमा कोल्याप्स हुन्छ र यसको फलस्वरूप व्यापारीहरू रुन्छन्। 11 पद लेखिया छ, अनि पृथ्वीका व्यापारीहरू त्यसका लागि रुनेछन्, विलाप गर्नेछ, किनकि अब उसो तिनीहरूको व्यापारको माल सामान कसैले किन्दैन। विश्व व्यापार एउटा सिटीसँग त सम्बन्धित हुन्न, तर यो एउटा चिन्ह हो, एउटा माने एउटा सङ्केत हो। ठुला ठुला व्यापारिक नगरहरू कोल्याप्स हुने यसले सङ्केत गर्छ र विश्व व्यापार ठप्प हुन्छ। र अहिले पनि तपाईँ विचार गर्नुहोस्, अहिले विश्व कोरोना महामारीद्वारा पीडित छ, ठुला ठुला कमर्सियल सिटिजहरू लकडाउन भएका छन्। अब यसले कस्तो परिणाम ल्याउला त? कति बिजनेसम्यानहरू रोइरहेका होला नि त, किनकि सङ्केत त अहिले पनि भइरहेछ कि कमर्सियल सिटिजहरू कोल्याप्स हुँदा वा ठप्प हुँदा, लकडाउन हुँदा बिजनेसम्यानहरू कति रोला त, हो कि होइन? गाउँको हलो जोत्ने किसान रमाइरहेछ, उसलाई के फरक छैन, तर बिजनेसम्यानहरू कति रोइरह होला, होइन? लाखौँ करोडौँ ऋण लिने ती बिजनेसम्यानहरूलाई अब कसरी ऋण तिर्ने कुरामा चाहिँ तिनीहरूको त ठुलो चिन्ता छ। उस्तै परे तिनीहरूले आत्महत्या गर्छन्। हेर्नुहोस्, ठुला ठुला समस्याहरू तिनीमाथि आउँदैछन्, रुने दिन आउँदैछ। र यसरी 12 पदमा उल्लेख गरिरहेको छ, माल सामान, सुन चाँदी, रत्नहरू, मोतीहरू अनि मिहिन मलमल, बैजनी कपडा, रेशम, सिन्दुरी कपडा अनि सबै सुगन्धित काठ र हात्तीका दाँतका हर किसिमको बर्तन, बहुमूल्य काठ अनि पित्तल, फलाम, सङ्गमरमरका हर किसिमको बर्तन। 13 पद, दालचिनी, धूप, सुगन्धित तेल, लोबान अनि मद्य तेल, मैदा, गहुँ अनि गाई वस्तुहरू, भेडाहरू, घोडाहरू, रथहरू अनि दासहरू र मानिसहरूको प्राणहरू, होइन? मानिस पनि बेच्छन्, होइन? पाप भने यी सबै चाहिँ नि एउटा शोकहरू यी व्यापारीहरूले त्यतिखेर मनाउनेछन्, शोक गर्नेछन्। पृथ्वीको व्यापारी आफ्नो व्यवसायमा सङ्कट पर्ने देखेर विलाप गर्नेछन्। यो उनीहरूको सांसारिक शोक हो, न कि ईश्वरीय शोक, सांसारिक शोक। किन बाइबलले दुई खाले शोकको बयान गरेको छ, सांसारिक शोक, ईश्वरीय शोक। ईश्वरीय शोकले परमेश्वरमा प्रस्ताव ल्याउँछ वा परमेश्वर कहाँ फर्काउँछ। सांसारिक शोकले आत्मग्लानि, म कस्तो नराम्रो मान्छे, मेरो बिजनेस खत्तम भयो, अब म कसरी ऋण तिरौँ, होइन? सांसारिक शोक। उस्तै परे त्यस सांसारिक शोकले ज्यानसम्म लिने काम गर्नु, अब मेरो बाँच्नुको अर्थ छ, म झुन्डेर मर्छु। सांसारिक शोकको काम छैन, त्यसले मृत्यु ल्याउँछ। र 18 अध्यायमा उल्लेख छ, 18 अध्यायको 12-13 पदहरूमा लेखिएको छ, यस प्रकारले उसले विलाप गर्नेछन् विभिन्न चिजहरूको लागि, माल सामानको लागि। किन बेबिलोनसँग प्रशस्त मात्रामा व्यापारिक कारोबार हुन्थ्यो। बेबिलोन भौतिकवादी चिन्तन र लगावमा समर्पित थियो। बेबिलोन एउटा यस्तो किसिमको कुरा हो, यसले मानिसहरूलाई फराकिलो बाटो लैजान्छ। धर्म जुन माने पनि हुन्छ, यति हो कि परमेश्वर विरोधी हुनु जरुरी छ, परमेश्वर विद्रोहमा उठ्नु जरुरी छ। कुनै पनि धर्म मान्न छुट छ। तपाईँ मूर्ति पूजा गर्नुहोस्, कुनै स्पिरिटहरू पुज्नुहोस्, भोक्सी विद्यामा जानुहोस्, वा अनेक थरी चाहिँ मार्ग र धर्महरू छन्, यी सबै केही छैन। बेबिलोनले यी सबलाई स्वीकार गर्छ। तपाईँ कुनै पनि बिजनेस गर्नुहोस्, फाइदा लिनुहोस्, ठिक छ। बेबिलोनले सबै कुराहरूलाई चाहिँ मिलाएर लान्छ। त्यसैले ऊ सबैको बिचमा चाहिँ प्रभावकारी बनेको हो। तर यसको अन्त हुन्छ, यो सिस्टमको अन्त हुन्छ है। बेबिलोन यसरी सम्पन्न थियो, उन्मत्त थियो, उसको प्राणले चाहेका सबै कुराहरू उसले प्राप्त गरेको थियो। तर अब ती सबै खोसिएका छन्। एकै घन्टामा, एकै क्षणमा सम्पूर्ण सिस्टम समाप्त हुन्छ। र 15 पदमा उल्लेख भएको छ, 14 पदमा, अनि तेरो प्राणले लालसा गरेका फलहरू तँबाट गए, सबै स्वादिला र चम्किला कुराहरू तँबाट गएका छन्, तैँले तिनलाई कहिल्यै कुनै रीतिले पाउने छैनौ। होइन, उसले चाहेको सम्पूर्ण कुराहरू उसले पाउँथ्यो, जे चाहे उसले पाउँथ्यो। आज विश्वमा कति धनाढ्य मानिसहरू छन्, खरबपतिहरू छन्, तिनको पैसाहरूको हिसाब गर्दा हामी दङ पर्छ है। बिलियनियर्स होइन, ट्रिलियनियर्सहरू संसारमा छन्, बिलियन्सका बिलियन्स डलर भएका धनीहरू छन्। तिनीहरूको लागि के चिन्ता छ त?
उसले जे चाहे त्यही हुन्छ है, उसले उसको प्राणले चाहेका सबै लालसाहरू पुरा हुन्छ, तर त्यो एकैछिनमा खुसिन्छन्, समाप्त हुँदैछन्। र 18:15 पदमा उल्लेख भएको छ, त्योद्वारा धनवान भएका यी कुराहरूका व्यापारीहरू त्यसको पीडाको डरले रुँदै विलाप गर्दै यसो भन्दै टाढैमा उभिनेछन्। 16 पद, आया आया मेहिन मलमल बैजनी र सिन्दुरे कपडा पहिरेको अनि सुन रत्नहरू र मोतीहरूले सिँगारिएको यो महान सहर। 17 पद, किनकि एकै घन्टामा यति धेरै धन सम्पत्ति उजाड भयो अनि हरेक जहाज चालक, जहाजहरूका सबै यात्रीहरू, नाविकहरू, समुद्रमा व्यवसाय गर्नेहरू जति सबै टाढामा उभिए, टाढैमा उभिए है। र कति ठुलो चाहिँ पीडा हुनेछ संसारले देखेर उसको पतनबाट। यसरी बेबिलोनसँग व्यापारद्वारा व्यापारीहरू अत्यन्तै धन्याढ्य भएका थिए। र जब विश्व अर्थतन्त्र ओह्रालो लाग्यो तब त्यो अत्यन्तै कष्टप्रद भयो। ओह्रालो मात्र होइन कि अब सिस्टमै कोल्याप्स भएपछि अब त्यो झ्याप्पै गयो। सेयर सिस्टम कहाँ गयो त? सेयर प्रणालीबाट अङ्क मान्छेहरू अरबपति खरबपति छन् सबै अङ्कमा है कि। र हामी एकै दिनमा उसको चाहिँ नै सम्पत्ति समाप्त भएको पाइन्छ, त्यो अवस्था आएको देखिन्छ। यसरी बेबिलोन मान सम्मान महिमा र ऐश्वर्यमा अत्यन्तै उच्च थियो, जसको पतनले विश्वलाई चकित तुल्याएको छ। बेबिलोनको पतनले चौतर्फी रूपमा फस्टाएको सामुद्रिक व्यापार र यातायात व्यवसायको पनि अन्त गरिदिन्छ। तपाईँ अहिले विचार गर्नुहोस्, अहिले जुन विश्व कोरोना महामारीद्वारा पीडित छ, याद गर्नुहोस्, हरेक राष्ट्र यसबाट पीडित छ। ठुला ठुला कुरा गर्नेहरू अहिले भारी मारमा परेको देखिन्छ र उनीहरूका व्यापारहरू ठप्प भएका छन्। यातायातहरू चाहे हवाई चाहे थलमार्ग चाहे जलमार्ग सबै ठप्प भएका छन्। कति ठुलो घाटा भयो होला। चाहे सामान्य जनता रोजीरोटी गरेर चाहिँ खाने मान्छेले बरु आराम होला, निन्द्रा होला, तिनको दिनमा भोक छैन, रातमा निद्रा छैन। यसरी बेबिलोनको पतनले, सम्पूर्ण यो सिस्टमको पतनले कोल्याप्स हुने कार्यबाट विश्वको अर्थतन्त्र समाप्त हुन्छ र यसले धनवानहरूलाई ज्यादै ठुलो प्रभाव पार्छ। यद्यपि अनिकालका समयहरूमा दाख मध्य र तेललाई छोइन त ती त सुरुका दिनहरूको कुरा हो। धनी मानिसहरूलाई त्यति फरक पर्ने छैन अनिकालले, तर अब स्थिति अघि बढ्दै जाँदा बेबिलोनकै पतन हुँदा त्यसपछि थाहा गर्नेछन् कि बिजनेस चौपट भएको छ, अर्थतन्त्र चौपट भएको छ। यसरी संसार यो प्रकारले अत्यन्तै डरलाग्दो दिशातर्फ उन्मुख भएको हामी पाउँछौँ। 18 पद लेखिया छ, अनि जब तिनीहरूले त्यसको जल्दै गरेको धुवाँ देखे तब यसो भन्दै कराए, यो महान सहर जस्तो अरू त यो महान सहर जस्तो त अरू कुन सहर छ र? बेबिलोन जस्तै एकदमै सफल सिस्टम अरू थिएन। यो महान र विकसित सहर थियो, यो जस्तै अरू थिएन। यसको पतनले भौतिक सम्पन्नताको व्यर्थतालाई पनि पुष्टि गरिदिएको छ। बेकार रहेछ, धेरै धेरै सुन थुपार्ने, धेरै धेरै सेयर किन्ने, हैन, अङ्कमा चाहिँ उसको चाहिँ बिलियनर हो, ट्रिलियनर हो अङ्कमा है त। जब कोल्याप्स हुन्छ सेयर, आज सेयर मार्केट आज कहाँ गयो विश्वमा, हैन? र यो सिस्टम जो अघि बढिरहेछ यसको अन्त हुने बाइबलले प्रष्ट भनेको छ। पहाडमा एउटा चाहिँ दुई चार रोप्ने जग्गा होस्, खेती गरेर खान्छन्, तरकारी रोपेर खान्छन्, उसको अर्थतन्त्र स्टेबल होला, होइन? तर यो किसिमको बिजनेस प्रणालीमा मानिस जसरी माथि माथि पुगेका हुन्छन्, बिलियनियरमा गनिन्छन्, टप 10 बिलियनर्समा गन्ने होला, बिलियनर्स होइन, ट्रिलियनर्स होइन। र यो सबै स्थिति भए तापनि अचानक तिनको पतनले स्थिति बडो कष्टप्रद हुन्छ, विश्वको अर्थतन्त्र तहस नहस हुन्छ। र 19 पदले भनेको छ, अनि तिनीहरूले आफ्ना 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 टाउकामा धुलो हाले अनि रुँदै र विलाप गर्दै यसो भन्दै करायो, हाय हाय यो महान सहर जसको धनद्वारा समुद्रमा जहाज हुनेहरू सबै धनवान पारेका थिए, किन एकै घन्टामा उजाड पार्यो। त्यसको विनाशले भन्दा नि आफ्नो विनाशले हाय हाय, मेरो अर्थतन्त्र त चौपट भयो, मेरो ऋण कसरी तिर्ने, होइन? धेरै धनाढ्य व्यापारीहरूका धेरै धन, अर्थतन्त्र जब खत्तम हुन्छ त्यो बेला तिनको टाउको दुखाइ कस्तो होला? अहिले नै भन्नुहोस्, अहिले धनाढ्य व्यापारीहरूको टाउको दुखाइ कहाँ पुग्यो होला भन्न पो भयो नि त, है त। तपाईँ हामीलाई केही चिन्ता छैन, टेन्सन छैन, दाल भात खाउँ, सुतौँ, आनन्द साथ बसौँ, प्रभुको काम गरौँ, होइन, नो प्रब्लम, समस्या त्यस्तो ठुलो छैन अघि। तर ती बिजनेसम्यानहरूलाई जो आर्थिक रूपले अति सम्पन्न भएका छन्, त्यसको धेरै क्षेत्रमा लगानी छ, धेरै कल कारखानाहरू, फ्याक्ट्रीहरू, धेरै कुराहरू, ब्याङ्कहरू, धेरै वित्तीय क्षेत्रहरू सञ्चालित छन्, तीद्वारा ती सबै ठप्प हुँदा हालत के होला? त्यसको ऋणभारको, त्यसको चाहिँ सम्पूर्ण इन्कम बन्द हुँदा अब एक्सपेन्स उसले पाल्ने लाखौँ स्टाफहरूलाई कसरी तिर्ला, हजारौँ लाख स्टाफहरूलाई, होइन? यो सबै कुराहरू छन् हेर्नु। त्यस कारण टाउकोमा धुलो हाल्छन् हेर्नुहोस्। तिनको वा त्यस बेबिलोनको पतनको लागि भन्दा पनि आफ्नो समाप्तिको, आफ्नो जुन कष्ट हो त्यसको लागि अत्यन्तै दुखित हुने पक्का छ। र 20 पद लेखेको छ, हे स्वर्ग, हे पवित्र प्रेरितहरू, भविष्यवक्ताहरू, त्यसको विषयमा आनन्द मनाऊ, किनभने परमेश्वरले त्यसमाथि तिमीहरूको न्याय गर्नुभएको छ। हे स्वर्ग, हे पवित्र प्रेरितहरू, भविष्यवक्ताहरू, तिमी त्यसको विषयमा आनन्द मनाऊ, किनभने परमेश्वरले त्यसमाथि तिमीहरूको न्याय गर्नुभएको छ। किनभने बेबिलोन नै थियो जसले बारम्बार प्रेरितहरूलाई सतायो, मार्यो, भविष्यवक्ताहरूलाई सतायो, मार्यो, पवित्र जनहरूलाई मारे। अब त्यसको बदला लिइएको छ। यसैले परमेश्वरले त्यसमाथि तिमीहरूको न्याय गर्नुभएको छ। ठुलो सङ्ख्यामा प्रेरितहरू नै भविष्यवक्ताहरूलाई, पवित्र जनहरूलाई तिनले शहीद बनाएको। यो सबै बेबिलोन सिस्टमले हो। है, तिनको धर्म, तिनको बिजनेस, तिनको जुन सिस्टमले पवित्र जनहरूलाई बारम्बार अप्ठ्यारो पार्दा आएको हो। बारम्बार मानिसहरूलाई अघि परमेश्वर विरुद्धमा विद्रोह गर्न अघि बढाएको हो। ईश्वर छैन भन्ने कातरमा, जे मागे नमाने पनि हुन्छ, जे माने पनि भयो। तर याद गर्नुहोस्, परमेश्वरले मान्नु हुँदैन। परमेश्वर विद्रोही हो बेबिलोन। तर अब त्यसको बदला लिँदैछ। त्यसैले उनीहरूलाई आनन्द मनाउन आह्वान गरिएको छ। पवित्र जनहरू त्यस न्यायको प्रतीक्षामा थिए। प्रकाश 6 अध्यायको 9-11 यही पाउँछौँ। प्रभु कहिलेसम्म हामीहरूको रगतको बदला तपाईँ लिनुहुन्न? र 21 पद हेर्नुहोस् तपाईँले। अनि एउटा शक्तिशाली स्वर्गदूतले एउटा ठुलो जाँतो जस्तो ढुङ्गा उठाएर यसो भन्दै समुद्रभित्र फ्याँके। यसरी नै जोडसित त्यो महान सहर बेबिलोन तल फ्याँकिनेछ र फेरि कहिल्यै पाइने छैन। ठुलो जाँतो जस्तो ढुङ्गा, है, जसरी ठुलो जाँतो जस्तो ढुङ्गा वा जाँतो नै भनौँ, ठुला ठुलो जाँतोहरू पाइन्छ, घट्टाहरू पाइन्छ, होइन? घट्टालाई पानीले घुमाउँछ, जाँतोलाई हातले, त्यो गरुङ्गो ढुङ्गा हुन्छ। त्यो समुद्रमा फ्याँक्दाखेरि त्यो पिनमै पुग्छ, माथि तैरिन्न। त्यसरी नै बेबिलोनको पनि पतन हुनेवाला छ र यसले बेबिलोनको पतनको भयानकता प्रस्तुत गर्छ। अब 18 अध्यायको 22 अनि 23 पदमा पढ्नेछौँ। अनि तमा फेरि वीणा बजाइनेहरू, गायकहरू, बाँसुरी बजाउनेहरू, तुरही बजाउनेहरूको आवाज कहिले सुनिने छैन, अनि कुनै पनि कलाको कुनै कलाकार तमा फेरि कहिल्यै पाइने छैन, अनि जाँतोको आवाज पनि तमा फेरि कहिल्यै सुनिने छैन, अनि बत्तीको उज्यालो पनि तमा फेरि कहिल्यै चम्कने छैन, अनि दुलहा र दुलहीको आवाज पनि तमा फेरि कहिल्यै सुनिने छैन। किन तेरा व्यापारीहरू पृथ्वीका ठुला मानिसहरू, किनभने तेरा टुनामुनाद्वारा सबै जातिहरू धोकामा परेका थिए। हेर्नुहोस्, बेबिलोनको उच्च र भव्य जीवनशैली थियो, उसको अत्यन्तै भव्य, धेरै मानिसहरूको धनाढ्य बिलियनर्सहरूको आफ्नै प्राइभेट प्लेनहरू हुन्छ, प्राइभेट जेट प्लेन, टोयलेट त शून्य बनाइएको हुन्छ। अघि उनको चाहिँ नि कति ठाउँमा घर, कति ठाउँमा यस्ता प्राइभेट प्लेनहरू, होइन, सामुद्रिक जहाजहरू निजी, होइन? र उनीहरूको जीवनशैली अत्यन्त उच्च छ। हेर्नुहोस्, कुनै राजा महाराजाहरूको जुन किसिमको शैली हो त्यो किसिमले उनीहरू जिउँछन् र त्यो किसिमको अवस्थाबाट एकाएक कसरी तल झर्छन् त, समाप्त हुन्छ त। र यो चाहिँ सम्पूर्ण बिजनेसम्यानहरूको लागि भयङ्कर ठुलो विपत्तिको दिन हुन्छ। केवल बेबिलोनको मात्र विपत्तिको दिन होइन, त त्यससँग व्यवहार गर्ने, व्यापार गर्ने सबैको स्थिति त्यस्तै हुन्छ। र त्यसले टुनामुनाद्वारा सारा सारा सबै जातिहरू धोकामा परेका थिएन। सबै मूर्ति पूजा, टुनामुना, मन्त्रतन्त्र, यी सब कुराले बेबिलोन सिस्टम भरिएको हुन्छ। र यी सबैको मुख्य उद्देश्य भनेको विद्रोह हो। बाइबल विद्रोहको सुरुवात केन्द्र हो। र किन त्यसको नाम बाइबल राख्यो? बाइबलको अर्थ हो चाहिँ गोलमाल, होइन, कन्फ्युजन, विद्रोहको प्रतिफल तिनले त्यो पाए, गोलमाल। अब एक दिन अन्तमा सारा विश्व फेरि गोलमालले भरिनेछ। अहिले पनि हामी देख्छौँ, अलिकति सङ्केत हामीलाई मिलेको छ, विश्वलाई आज गोलमाल छ, के गरौँ के नगरौँ। अदृश्य शक्तिले चारैतिर छोइरहँदा, होइन, दिनदिनै ठुलो सङ्ख्यामा मानिसहरू त्यस रोगद्वारा मरिरहँदा हर पक्ष फेल्युर भइरहेको अवस्था, यसको पोलिटिकल, बिजनेस, हर सिस्टमहरू फेल्युर भएको समय होइन। अब खोलौँ, लकडाउन समाप्त गरौँ, त्यस रोगले पेल्ने भयो, नखोल्नु त अब बिजनेस चौपट हुने भयो, सिस्टम चौपट हुने भयो, होइन? भनेपछि यो स्थिति आउनेछ। एक किसिम रिहर्सल जस्तै हो यी सबै महासङ्कटहरू भनौँ, यी सबै चाहिँ महासङ्कटै नभनौँ, महामारीहरू जो आज हामी भोगिरहेका छौँ। यस बिहान मात्रै एकजना बासँग कुरा भयो, 87 वर्षको बा होला, उहाँले भन्नु जीवनभरि यस्तो कुरा थाहा थिएन बाबु, अचम्मै भयो यसपालि त भन्नुहुन्थ्यो। यो कसैले अनुभव गरेको कुरा होइन। र विश्वका ठुला ठुला शक्तिशाली राज्य राष्ट्रका प्रमुखहरूले त्यो भनेका, यो अहिलेसम्मकै अचम्म हो, सबैले स्वीकार गरेको कुरा हो। राज्यहरूका सम्पूर्ण संयन्त्रहरू फेल खाएको अवस्था हो, होइन र? चलेका भने जसले भनेका छन् तिनको चाहिँ सङ्ख्या के भइरहेको, सङ्क्रमितहरूको सङ्ख्या कसरी अघि बढ्यो, दिनमै 25,000 30,000 हेर्नुहोस्, मृत्युसँग दिनमै हजारौँ हेर्नुहोस्। तपाईँ भन्नुहोस् यो चलेगा भन्ने कुराले यो चल्ने स्थिति छैन। अत्यन्तै यो गम्भीर विषय हो। र 24औँ पदमा हामी पढ्छौँ, अनि त्यसका भविष्यवक्ताहरू र पवित्र जनहरूको साथै पृथ्वीमाथि मारिएका सबैको रगत पाइयो। हेर्नुहोस्, धेरैलाई त्यसले सिध्याएको हो नि त, यो सहरले त सिध्याएको होइन नि, तर यो सिस्टम हो। मैले बारम्बार भन्दैछु, बेबिलोन एउटा प्रणाली हो जसमा सबै धर्म, अर्थतन्त्र र सब प्रकारको सांसारिक सिस्टमहरूको गोलमडोल र गजबको यो प्रणाली हो। है, त्यसैले सिद्ध्या हो, त्यसैले प्रभुको जनहरूको रगत बहाएको हो। यसरी बेबिलोनले पवित्र जनहरूलाई हदैसम्म सतावट दिएको थियो। यो बारम्बार उल्लेख गरे। तपाईँ 11:7 हेर्नुहोस्, प्रकाश 11:7 लेखिया छ, अनि उनीहरूले आफ्नो गवाही दिइसकेपछि त्यस पशुले त्यो जो अथाह कुण्डबाट निस्कन्छ उनीहरूको विरोधमा युद्ध गर्नेछ र उनीहरूलाई जित्नेछ र उनीहरूलाई मार्नेछ। कसलाई मार्नेछ? है, उनीहरूले आफ्नो गवाही दिइसकेपछि त्यस पशुले जो अथाह कुण्डबाट निस्कन्छ उनीहरूको विरोधमा युद्ध गर्नेछ र उनीहरूलाई जित्नेछ र उनीहरूलाई मार्नेछ। हो, अर्थात् ती साक्षीहरूलाई त्यसले सिद्ध्याउनेछ। बारम्बार परमेश्वर जनहरूलाई सिद्ध्याउने नीति रहेको छ। 13 अध्याय 7 पद हेर्नुहोस्, 13 अध्याय 7 पद, अनि त्यसलाई पवित्र जनहरूसँग लडाइँ गर्ने र उनीहरूलाई जित्ने अधिकार दिइयो, अनि त्यसलाई सबै कुलहरू, भाषाहरू, जातिहरूमाथि अधिकार दिइयो। घुमी फेरि फेरि निशाना चाहिँ क्रिस्चियनहरू। 15 पद तपाईँ हेर्नुहोस्, 13 अध्यायको 15 पद, अनि त्यस पशुको मूर्तिले बोलोस्, साथै त्यस पशुको मूर्तिलाई पूजा नगर्नेहरू सबैलाई मारिने गराओस् भने त्यसलाई त्यस पशुको मूर्तिमा सास हाल्ने अधिकार दियो। घुमी फेरि मार त इसाईहरूलाई, किनभने तिनीहरूले मूर्ति पूजा गर्दैन, तिनले केवल जीवित परमेश्वरलाई मात्र पुज्दछन्। ती कन्या हुन्, अर्थात् केवल परमेश्वरलाई मात्र हेर्नेहरू आत्मिक रूपले कन्या हुन्। यतै ठिक्क उतै ठिक्क, त्यो बेबिलोन हो, वेश्या हो भनेको छ। 17 अध्याय 6 पद त लेखिएको छ। अनि मैले त्यस स्त्रीलाई पवित्र जनहरूको रगत र येशूका शहीदहरूको रगतले मत्त भएको देखेँ। अनि जब मैले त्यसलाई देखेँ तब मलाई साह्रै अचम्म लाग्यो। धेरै धेरैको वा प्रभुका जनहरूको रगत त्यसले बगाएको। 19 अध्याय 21 तपाईँ हेर्न सक्नुहुन्छ, 19 अध्याय 21 पद। अनि बाँकी रहेकाहरूलाई घोडामाथि बस्नुहुनेको तरबारले मारिएको, जुन चाहिँ तरबार चाहिँ उहाँको मुखबाट निस्कन्थ्यो, अनि सबै चराहरू तिनीहरूको मासुले अगाए। अन्तमा बदला त हुन्छ, प्रभुले बदला लिनुभयो। परमेश्वरले आफ्ना मानिसहरूको हत्याहरूको न्याय गर्नुहुन्छ। विश्वव्यापी रूपमा विकास भएको बेबिलोनले शैतानको उद्देश्यहरू पुरा गरेका थिए। मूर्ति पूजा, मन्त्रतन्त्र, व्यभिचार, सांसारिकता, भौतिक सम्पन्नता, विद्रोह त्यसको पहिचान हो। र त्यसको कारण धेरै पवित्र जनहरू शहीद हुनु परेको थियो। बेबिलोन ख्रिस्ट विरोधीको राजधानी हुनेछ। जसरी ख्रिस्टको आगमन पछि यरूशलेम ख्रिस्टको राजधानी हुनेछ, हैन? सुसमाचार यरूशलेममै बसालियो, अर्थात् चर्च त्यहाँ बसालियो। त्यतैबाट यहुदीय, सामरीय, पृथ्वीको पल्लो छेउसम्म सुसमाचार पुग्या हो। यसरी बेबिलोनबाट मूर्ति पूजाको प्रचार प्रसार भयो, यरूशलेमबाट परमेश्वर सत्यताको। बेबिलोनमा येशूका शहीदहरू सबैको रगत पाइयो। हेर्नुहोस्, यो दुष्टात्माहरूको वासस्थान, हरेक अशुद्ध आत्माको कैदखाना हो। बेबिलोन जहाँ परमेश्वरको आज्ञा विपरीत चारैतिर नफैलिन एकताको नारा र विद्रोह भयो, जहाँ नै परमेश्वरको मन्दिरका सामग्री लगिए, पछिबाट परमेश्वर विरुद्ध खिल्ली उडाए, त्यसले सारा विश्वमा शैतानद्वारा गरिएका कामहरूको प्रतिनिधित्व गर्दछ। यसले आफ्नो धार्मिक, राजनीतिक, भौतिक मार्गद्वारा विश्वलाई लालयित र उन्मत्त बनाएको हो। यो महान बेबिलोनको रहस्य हो जो समयमा अरू स्पष्ट देखिनेछ। यसर्थ प्रियहरू, बेबिलोन एउटा सिस्टम हो, शैतानको सुसमाचार हो। जसरी ख्रिस्टको सुसमाचार, येशू ख्रिस्ट हामी सबैको लागि मर्नुभयो, बौरी उठ्नुभयो। हामीले आफ्नो पापहरूबाट पश्चाताप गर्नुपर्छ, हामीले विद्रोहबाट पश्चाताप गर्नुपर्छ, मूर्ति पूजाबाट, मन्त्रतन्त्र, सबै खाले दुष्टताबाट हामी फर्कनुपर्छ, परमेश्वरको आउनुपर्छ। त बेबिलोनिया सुसमाचार के हो? सुसमाचार त होइन, कुसमाचार हो वास्तवमा। आओ मेरो कुरा सुन, परमेश्वरलाई छोड, परमेश्वर त नहेर, धर्मको कुरा नगर, परमेश्वरको कुरा नगर, म कहाँ तिमीहरूलाई चाहिने सबै कुरा म दिन्छु, धन दिन्छु, ऐश्वर्य दिन्छु, मान दिन्छु, इज्जत दिन्छु, सामर्थ्य सबै, राज्य शक्ति, अधिकार सबै दिन्छु। शैतानले भनेको प्रभु येशू ख्रीष्टलाई, मलाई ढोग्नुहोस्, म यो सारा राज्य अधिकार तपाईँलाई दिन्छु। ल हेर्नुहोस्, येशू ख्रीष्टलाई पनि बेबिलोनतिर लैजान चाहेको हो नि शैतानले, तर शैतान पराजित भइसकेको छ र हामी त्यसमाथि विजयी भइसकेका छौँ, किनभने हामी ख्रीष्टमा आएका छौँ। तपाईँ अझै पनि ख्रीष्टमा आउनु भएको छैन भने स्वागत छ, ख्रीष्टमा आउनुहोस्, बेबिलोनबाट निस्कनुहोस्। प्रभुले भन्नुभएको छ बेबिलोनबाट निस्क, र तपाईँ जो ख्रीष्टमा आउनु भएको छ तपाईँ खुसी हुनुहोस्, धन्यवादी हुनुहोस्, सबै खाले अवस्थामा सन्तुष्ट हुनुहोस्। प्रभुले तपाईँलाई ठुलो उद्धार गर्नुभएको छ, सत्यतामा ल्याउनु भएको छ र तपाईँको जीवनभर उहाँको महिमा भइरहोस्। याद गर्नुहोस्, बेबिलोनको परीक्षा जारी छ, त्यसले तपाईँलाई अझै तान्न र खिच्न खोज्दैछ। होसियार हुनुहोस्, प्रभुले तपाईँलाई विजय दिनुहुनेछ। प्रभुको महिमा होस् तपाईँको जीवनमा। आउनुहोस् हामी।